हाम्रो देशमा चाहिँ भिआइपी भनेको भेरी भेरी इम्पोर्टेन्ट पर्सन होइन के, भेरी भेरी इलिगल पर्सन हुन् क्या। त्यो त हामीहरूको म्यान पावर कस्तो हो, हाम्रो म्यान पावरले के काम जान्दछ त्यसलाई मोटिभेट गराएर त्यसलाई चाहिँ आय आर्जनमा कन्भर्ट गराउनु पर्ने राज्यले तिनैमाथि शोषण गरेर अनि पैसा जम्मा गरेर 600 करोड र 700 करोड, 2300 करोड र 2200 करोड रुपियाँ पैसा लिएर गएर दुबई र कतारमा हाम्रा नेताहरूका नाममा जम्मा हुने भएपछि अनि यो देश कहिले पैसा उन्नति हुन्छ? मूल्य निर्धारण चाहिँ कानुन बमोजिम अनि कर चाहिँ स्वघोषित कमाइ भन्ने कुराको त्यो डकुमेन्टेसन गर्ने प्रविधि नै सबैभन्दा घातक राष्ट्रघात भएको कारण त्यो हो। यम अधिकारी र महाप्रसाद अधिकारी एउटै व्यक्ति भएको हुनाले त्यो र यम अधिकारीको कामले गर्दाखेरि यो अर्थतन्त्रमा साह्रो नराम्रो असर परेको छ। यो 18-20 महिना 22 महिना कति छ कुर्नुपर्ने, त्यो धेरै घातक छ। केपी शर्मा ओली भन्ने खड्ग प्रसादलाई भोलि बिहान प्रचण्डलाई हटाएर मन्त्री बनाइदिनुहोस्, 1.5 महिना पछाडि समस्या हल हुन्छ भने त्यतिसम्म छ भने यो त जम्माले समाउँदै काट्दै चुट्दै गर्नुपर्ने अवस्था आइसकेको छ। 250देखि 300 खरब रुपियाँ पैसा चाहिँ यो लुकाइएकै हो, लुकाएकै हो। यो लुकाउनुको कारण एक यहाँको इलिगल कमाइ, त घुस खाएको पैसा मिटर ब्याजमा जाने त हो नि, मिटर ब्याजमा लाग्ने त हो नि त्यो पैसा त, घुस खाएको पैसा।
ए मिटर ब्याजमा लगाएको
जति रिस्क बढी हुन्छ त्यति बढी चाहिँ रिटर्न हुन्छ भन्ने कुरा हुन्छ। त्यहाँ धितो राखिँदैन, अनिखेर चेकको भरमा पैसा दिइन्छ, लाखको 10,000 ऋणमा लगाइन्छ। हाई रिस्क केमा बोक्न सकिन्छ भन्दाखेरि घुस खाएको पैसामा। मेरो होइन के मतलब, उताबाट आएको उसले घुस दिएन छ भन्दा नि हो। मोदीको मोडालिटी हुँदैन यो त 500 र हजारको डिमोनिटाइजेसन होइन क्या, मैले भनेको फेज आउट हो क्या, यसलाई पुरै हटाउनै पर्छ। हामीले त्यो नयाँ नोट छाप्ने पैसाले त हामीले त क्रेडिट कार्ड छाप्ने हो। हामीले त हाम्रो 22% मान्छेले पढाइ लेखाइमा राम्रोसँग पहुँचमा छैन, त्यसलाई पैसा पाइन्छ भनेर त्यसलाई शिक्षित बनाउने हो। त्यो 6 देखि 8 महिना पैसाको निम्ति उसले 8 महिना मान्छे खोजेर पनि ट्रेडिङ गर्छ, सिक्छ, चाँडो शिक्षित हुन्छ मान्छे। राज्यको करेन्सी माथि आक्रमण गरिसके पछाडि पनि त्यो देश उपनिवेश भन्छ। भारतले यो क्यासहरूलाई भारतीय व्यापारीहरूको माध्यमबाट घरमा लुकाएर राखेर हाम्रा नेताहरू र तिनीहरूसँग मिलेर त्यो नोटलाई रिजर्भेसन गराएर राखिदिएर बजारबाट नोट अभाव भइसके पछाडि तपाईँ हामीलाई त कारोबार गर्नलाई त विनिमयको माध्यम चाहियो। भोलि बिहानदेखि हामीहरूको भारतीय नोटहरू कारोबार हुन थाले, तपाईँ हामीसँग इलिगल्ली रूपमा गर्दै गर्दै लिएर गएर हामी टोटल जनताले चाहिँ विदेशी नोटहरूलाई चाहिँ हामीले एक्सेप्ट गरेर त्यसलाई चाहिँ हामीले चलाउन थालिसके पछाडि विदेशी नोट जब जनता सबै पब्लिकले एक्सेप्ट गर्न थाल्छ र उनीहरूको दैनिक कारोबारमा ती नोटहरू चल्न थाले पछाडि त्यो उपनिवेश हो। 3 लाख लिटर तेल चाहिन्छ दिनको नेपालीलाई, सजिलो छ हिसाब। दिनको 3 लाख लिटर तेल कन्ज्युम हुन्छ नेपालमा, त्यो विदेशबाट किनेर ल्याउनुपर्छ। कहाँबाट? तोरीबाट निकालेर भ्याउँछ यिनले। हामीलाई सस्तो चाहिएको छ, हामी गुणस्तर चेक भएका सामान खाँदैनौँ। गुणस्तर चेक भए पनि पैसा दिए पछाडि चेक दिए पछाडि चेक हुन्छ। हाम्रो देशमा चेक गर्ने मान्छेलाई चेक दिए पछाडि चेक भयो होइन, नहेरिकन भित्र लिएर भन्छ।
तरकारी त चेक नगर्ने कुरा भन्छ।
अनि त्यो चिज हामीले खान थालिसके पछाडि।
बोधराज नेपालजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँ हाम्रो बहस भनेको अर्थतन्त्रमै केन्द्रित हो।
एकदम
अब पैसा हरायो हरायो, कसले लुकायो लुकायो भन्दा भन्दै नि अस्ति एउटा लेख आएको थियो, त्यो विषयमा तपाईँसँग कुराकानी गर्न पाएको थिइनँ मैले। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले गर्दा चाहिँ अहिले बजारमा पैसा अभाव भयो भन्ने त्यो लेखको निचोड थियो कि पैसा लुकाएर होइन, अथवा स्टोरेज गरेर होइन, काहीँ ब्लक भयो या त राष्ट्र ब्याङ्कको मौद्रिक नीति कमजोर भयो भन्ने उहाँको।
हो, एकदम एकदम। केपी शर्मा ओलीको साँठगाँठमा यम प्रसादले
महाप्रसाद
गभर्नर महाप्रसादले तलब खाने महाप्रसाद अधिकारी काम गर्ने यम अधिकारीले गरेको कारणले यसमा धेरै क्षति भएको छ राज्यमा।
के मतलब के गर्यो राष्ट्र ब्याङ्कले र यो
तपाईँको मैले भने नि जति पैसा विदेश गयो, जो भिभिआइपी भने भिभिआइपी भन्छन् होइन, भेरी इलिगल पर्सन भन्छु म भिआइपी भने होइन। हाम्रो देशमा चाहिँ भिआइपी भनेको भेरी भेरी इम्पोर्टेन्ट पर्सन होइन के, भेरी भेरी इलिगल पर्सन हुन् क्या, पर्सनालिटी। यी व्यक्तिहरूले वैदेशमा पैसा जम्मा गरे, त्यो विदेशमा पैसा जम्मा गर्दाखेरि हाम्रो नोट राष्ट्र ब्याङ्कको गोदामभित्र जान्छ एउटा। अनि यिनले पटक पटक केपी ओली बाहिर निस्किँदाखेरिको मौद्रिक नीति र कार्यान्वयन पक्ष चाहिँ क्यास बजारमा अभाव भएर सरकारलाई फेलर गराउने नीति अवलम्बन गर्छन्। अस्तिको तपाईँले विष्णु पौडेल 2 महिना भयो नि, त्यति बेलै महाप्रसाद सुध्रिसकेको छ, यहाँ इन्भाइरोमेन्ट बनिसक्यो, अलिकति बन्न सुरु गरिसकेको थियो।
केपी शर्मा ओली भन्ने खड्ग प्रसादलाई भोलि बिहान प्रचण्डलाई हटाएर मन्त्री बनाइदिनुहोस्, 1.5 महिना पछाडि समस्या हल हुन्छ भने त्यतिसम्म छ भने यो त जम्माले समाउँदै काट्दै चुट्दै गर्नुपर्ने अवस्था आइसकेको छ। यो जनताले बुझ्ने गरी तपाईँको इकोनोमिक्स थ्योरी अनुसार गफ गऱ्यो भने तपाईँ अर्थविदहरू राखेर लिएर जानुहोस्, महाप्रसाद र यमप्रसाद एउटै व्यक्ति भइदिएका कारणले, यम अधिकारी र महाप्रसाद अधिकारी एउटै व्यक्ति भएको हुनाले त र यम अधिकारीको कामले गर्दाखेरि यो अर्थतन्त्रमा साह्रो नराम्रो असर परेको छ। यो 18-20 महिना 22 महिना कति छ कुर्नुपर्ने, त्यो धेरै घातक छ, घातक छ
ठिक छ त अर्थतन्त्र यो हिसाबले?
नेपालको अर्थतन्त्र। यो त कहाँ अब थाहा छ।
मान्छे त बौलाउन थालिसक्यो, कसैसँग नि पैसा छैन, मै हुँ भन्ने मान्छे छ होइन, ठुला ठुला गाडी चढ्ने मान्छेहरू छ, पैसा छैन।
यहाँ सुन्नुहोस्, अब यहाँ हामीले आर्थिक उसलाई गर्दाखेरि अपचलन गर्दाखेरिको इलिगल क्यासबाट करको दायराभित्र नरहिकन करको दायरा राज्यको कर नीति अन्तर्गत मूल्य नीति, तर कर तिर्ने बेला चाहिँ स्वघोषित कर प्रणाली हैन, कानुनी रूपले मूल्य निर्धारण प्रणाली, जस्तो तपाईँको कुनै सामान लिएर आउने बित्तिकै भन्सार आएपछि 40% ट्याक्स प्लस अन्तशुल्क प्लस 13% भ्याट प्लस गरेर मूल्य निर्धारण गर्ने, एमआरपी खडा गर्ने, सबै करहरू ट्याक्सहरू जोडेर पब्लिकले त्यो पैसा तिर्न पर्ने। अनि कर तिर्दाखेरि चाहिँ राज्यको के छ भने स्वघोषित कर प्रणाली हो, आफूले मैले यति कमाएँ भनेर स्वघोषणा गरेर तिर्ने। मूल्य निर्धारण चाहिँ कानुन बमोजिम अनि कर चाहिँ स्वघोषित, मैले यति मात्रै कमाएँ भनेर त्यति बुझाउनु पाइन्छ। हो त्यो कमाइ भन्ने कुराको त्यो डकुमेन्टेसन गर्ने प्रविधि नै सबैभन्दा घातक राष्ट्रघात भएको कारण त्यो हो। किनभने पब्लिक सबैभन्दा अन्तिम उपभोक्ता भनेको क्यास चलायमान गराउने भनेको सबैभन्दा तलको ग्रासरुटको मान्छे हो, जो गरिब छ, त्यो त्यसको जसको भोल्युम बढी छ त्यो व्यक्ति हो। ठुला व्यक्तिहरूको कुनै पनि असर गर्दैन त्यो पैसाको। सामान्य पैसा ब्याङ्कमा अड्केकै ब्याजले पनि उसलाई दाल भात खानलाई अप्ठ्यारो पर्दैन हैन। करोडौँ रुपियाँ पैसा हुने मान्छेको, 10 करोड हुने मान्छेको त दिनको 25-26 हजार रुपियाँ पैसा त उसले त उनै पाइदिन्छ, ब्याजै पाउँछ, इन्ट्रेस्टै पाउँछ। ब्याङ्कमै राख्दाखेरि पनि उसको दैनिक त्यत्रो खर्चै हुँदैन हैन। भने पछाडि उता कहिले पनि मर्दैन। भनेको दैनिक काम गरेर कमाउनु पर्ने मान्छेहरूको चाहिँ काममा लगाउने र काम गर्ने मान्छेहरू यी दुईटासँग क्यास नहुने बित्तिकै बजार सबै टाट पल्टिहाल्छ। बजारमा तपाईँको क्यास फ्लो हुँदैन। क्यास फ्लो नहुँदै भएपछि खोलामा पानी बगेको छैन भने उभ्याउने के? खोलामा पानी बगिरहेको छ भने तपाईँ जति नुहाउनुहोस् जति झिक्नुहोस् फेरि पानी पोखिन्छ त्यहीँ जान्छ। तर खोलामा पानी बगेन भनेदेखि चाहिँ तपाईँको कहीँ कतै पनि सिन्चित हुँदैन। यो अहिले भएको अवस्था त्यो हो। र अनि अर्को एउटा के छ भनेदेखि हामीले शङ्का पनि गर्न सक्नुपर्छ र गर्नु पनि पर्छ। हाम्रो 6.5 खरब, 6 खरब 55 अरब रुपियाँ पैसा क्यास फ्लो बाहिर छ हैन। त्यसमध्ये हामीहरूका झन्डै 1 खरब रुपियाँ पैसा भनेको चाहिँ सानो नोट हो, जुन 10को 20को 50को यो बजारमा पर्याप्त छ। यो नोटहरू त्यति भएको छैन। र सबैभन्दा बढी भनेको 4 4.5 खरब रुपियाँ पैसाको 1000 र 500को नोट हो। त्यसमध्ये 1-1.5 खरब रुपियाँ पैसा चाहिँ मान्छेले हिसाब गरे पनि नगरे पनि तपाईँकै गोजीमा अड्क्या हुन्छ एउटा दुईवटा, मेरै गोजीमा होला दुई चारवटा, त्यसरी बस्छ नै होइन।
मेरो गोजीमा त बस्दैन।
सुन्नुहोस् न, होला वृद्ध भत्ता दिया बुढाको आयुको थैलीमा गएर पनि बसिदिन्छ। त्यो वृद्ध भत्ता खाने मान्छे पनि धेरै छन् नि त होइन, सुरुवालको इजारभित्र पनि बसिदिन्छ। त्यो गर्दाखेरि 1-1.5 खरब रुपियाँ पैसा त्यहाँ जान्छ नै, किनभने मास छ नि त, त्यो ठुलो भिड छ नि त होइन, कोसेली पातो भनेर राखिनेमा। र लगभग 250देखि 300 खरब रुपियाँ पैसा चाहिँ यो लुकाइएकै हो, लुकाएकै हो। र यो पैसा चाहिँ यो लुकाउनुको कारण एक यहाँको इलिगल कमाइ, त्यस कारणले त्यो क्यास देखाउनु नमिल्ने भए पछाडि इलिगल तपाईँको क्यास फ्लोमा नआएको
अनि त्यो इलिगल कमाइ पनि लुकाएर राख्नुभन्दा, ढुसी पार्नुभन्दा उनीहरूले चाहिँ मार्केटमा लगानी नै गर्छन् भनेर किन?
गर्न सक्दैन, सकिँदैन। उनीहरू गरिरहेका छन् त, झन् बडा राम्रो कमाइरहेका छ त। घुस खाएको पैसा मिटर ब्याजमा जाने त हो नि,
ए मिटर ब्याजमा लगाएर
मिटर ब्याजमा लाग्ने त हो नि त्यो पैसा त, घुस खाएको पैसा त। रिस्क बोक्न सक्ने मैले आफ्नो पैसा होइन, रिस्क जति पनि बोक्छ नि। जसले higher the rate beta higher the return, risk calculate गर्दाखेरि बेटा क्यालकुलेसन गरिन्छ अर्थशास्त्रमा। तपाईँको त्यो हामीले फाइनेन्स पढाउँदाखेरि बेटा क्यालकुलेसन गरेर बस्छौँ हामी होइन, रिस्क क्यालकुलेट गरेर बस्छौँ। Higher the beta higher the return भन्छ, जति रिस्क बढी हुन्छ त्यति बढी चाहिँ रिटर्न हुन्छ भन्ने कुरा हुन्छ होइन। त्यहाँ धितो राखिँदैन, अनिखेर चेकको भरमा पैसा दिइन्छ, लाखको 10,000 ऋणमा लगाइन्छ। त्यो भनेको अनि त्यो हाई रिस्क केमा बोक्न सकिन्छ भन्दाखेरि घुस खाएको पैसामा। मेरो होइन के मतलब, उताबाट आएको उसले घुस दिएन छ भन्ठान्ने, उसले त्यो खायो, म उठाउँछु जसरी भन्ने छँदैछ, पैसा गइदिए पछाडि जसले पनि उठाइदिन्छ।
अनि त्यो गएर हामीहरूको इन्फर्मल इकोनोमीबाट ट्रान्जेक्सन हुन्छ, त्यहाँ बस्छ यो। अनि झन् बढी अब घुस खाएको पैसा ब्याज पनि मिटर ब्याजमा लगाए पछाडि त झन् हाई रिटर्न भयो उसलाई त, होइन? हाई रिटर्न भयो नि त। 20 जना मध्येमा एकजनाले पैसा खाएर हिँड्यो भने 19 जनाले त पैसा तिर्छ, 19 जनाले पैसा तिर्दाखेरि त्यो एकजनाले खाएको भन्दा बढी त इन्ट्रेस्टै रिटर्न हुन्छ, ऊ तल कहिले पनि पर्दैन, त्यो हुन्छ। अनि त्यसकारण त्यो पैसा अलिकति हराउँछ। त्यो अर्को शङ्का गर्ने कुरो भनेको इन्डियाबाट देशको राज्य हुनका निम्ति राज्यको लागि जनसङ्ख्या चाहिन्छ, जनता चाहियो, भूगोल चाहियो र राज्यको तपाईँको कानुन चाहियो, राज्यको बैङ्क चाहियो, अर्थात् मोनिटरी क्यास चाहियो, आफ्नो करेन्सी हुनु पर्यो, राज्यको करेन्सी हुनु पर्यो। राज्यको करेन्सी माथि आक्रमण गरिसके पछाडि पनि त्यो देश उपनिवेश भन्छ। भारतले यो क्यासहरूलाई भारतीय व्यापारीहरूको माध्यमबाट घरमा लुकाएर राखेर हाम्रा नेताहरू र तिनीहरूसँग मिलेर त्यो नोटलाई रिजर्भेसन गराएर राखिदिएर बजारबाट नोट अभाव भइसके पछाडि तपाईँ हामीलाई त कारोबार गर्नलाई त विनिमयको माध्यम चाहियो। भोलि बिहानदेखि हामीहरूको भारतीय नोटहरू कारोबार हुन थाले, तपाईँ हामीसँग इलिगल्ली रूपमा गर्दै गर्दै लिएर गएर हामी टोटल जनताले चाहिँ विदेशी नोटहरूलाई चाहिँ हामीले एक्सेप्ट गरेर त्यसलाई चाहिँ हामीले चलाउन थालिसके पछाडि विदेशी नोट जब जनता सबै पब्लिकले एक्सेप्ट गर्न थाल्छ होइन, र उनीहरूको दैनिक कारोबारमा ती नोटहरू चल्न थाले पछाडि त्यो उपनिवेश हो होइन, इकोनोमिक उपनिवेश नै हो, त्यो आर्थिक उपनिवेशै हुन्छ। आर्थिक उपनिवेश बनाउनलाई त्यो खेल पनि गरेको छ कि भन्ने कुरा त्यतातिर पनि हाम्रो ध्यान आकर्षण भएको छ।
जस्तो तपाईँले भन्दै आउनुभएको थियो नि 500 र 1000को नोट चाहिँ डिमोनिटाइज गर्नुपर्छ भनेर, अब मोदीले त्यो रिस्क लिए, उनले डिमोनिटाइज गरे होइन, तर त्यहाँ 90% क्यास सटै भयो, 10% मात्रै रकम चाहिँ सटै भएन भन्ने कुरा आएको छ इन्भेस्टिगेसन अनुसार होइन।
हो
अब नेपालमा पनि खासै भन्ने हो भने त्यसरी त्यो डिमोनिटाइज गर्दा पनि त्यति धेरै प्रभावकारी हुँदैन भन्दैछन्,
हुँदैन, हामीसँग 50 देखि अब खरब पुग्दैन,
खराब पुग्दैन,
3.5 खरब रुपियाँ पैसाको इलिगलको ऊ छ। हामीसँगको करप्सनको भोल्युम हाम्रो जिडिपीभन्दा माथि छ, करप्सन गरेर राखेको मान्छेले त सुन पनि जोडिएको छ, सम्पत्ति पनि जोडिएको छ नि त, यहीँको खेतबारी जोडेर पनि बसेका छन् नि त, घर खेतबारी जम्मा डाँडा किनेर राखेका नि छन् नि त। हाम्रो त वास्तविक क्यास भनेको फिजिकली क्यास भनेको त मैले अघि नै भने 650 खरब 55 खरब रुपियाँ पैसा हाम्रो राष्ट्र बैङ्कबाट विथ आउट बाहिर गएको हो, पब्लिककोमा पठाइएको हो। त्यसमध्ये हाम्रो सानो नोटहरू दसैँमा जति निकालिन्छ, दसैँमा झन्डै खरबौँ रुपियाँ पैसा चाहिन्छ होइन, 10को 5को 20को 50को 100को गरेर 18,000का दरले एकजनाले साट्ने गरी भनेर त्यो क्यास फालेको छ नि त, हरेक बैङ्कका शाखाहरूबाट फालिएका छन् होइन, हरेक व्यक्तिहरूले लिएर गएका छन्, राष्ट्र बैङ्कले लाइन राखेरै दिएको छ भनेपछि त्यो पैसा झन्डै खरबौँ रुपियाँ पैसा हुन्छ। त्यो सानो नोट भए पनि त्यो धेरै भोल्युममा गएको हुनाले खरबौँ हुन्छ, त्यही भोल्युम हो, त्यही पैसासँग 655मै पर्छ त्यो पनि होइन। अनि बाँकी रह्यो पैसा मैले भने नि 3 खरब रुपियाँ पैसा, 3 खरबमा यिनीहरूले अन्य व्यक्तिहरूलाई फिजाएर भने पनि राज्यभित्र लिएर जान्छन्। त्यसकारण मैले भने हो मोदीको मोडालिटी हुँदैन, यो त 500 र 1000को डिमोनिटाइजेसन होइन क्या, मैले भनेको फेज आउट हो क्या, यसलाई पुरै हटाउनै पर्छ। हामीले त्यो 50 अरब रुपियाँका निम्ति यो जम्बै लिएर गएर हामीले जति खर्च लागेको छ त्यो नोट इस्यु गरेर छाप्दाखेरि हाम्रो खर्च भएको छ नि, त्यो नयाँ नोट राख्नलाई फेरि पनि पैसा चाहिन्छ नि हामीलाई, त्यो गर्नै हुँदैन भने हामीले त्यो नयाँ नोट छाप्ने पैसाले त हामीले त क्रेडिट कार्ड छाप्ने हो।
फेरि नयाँ नोट छाप्न त त्योभन्दा पैसा लाग्छ।
हामीले त हाम्रो 22% मान्छेले पढाइ लेखाइमा राम्रोसँग पहुँचमा छैन, त्यसलाई पैसा पाइन्छ भनेर त्यसलाई शिक्षित बनाउने हो। त्यो 6 देखि 8 महिना पैसाको निम्ति उसले 8 महिना मान्छे खोजेर पनि ट्रेडिङ गर्छ, सिक्छ, चाँडो शिक्षित हुन्छ मान्छे। मेरो आवाज त्यसको लागि हो त। नसिकी पैसा हुँदैन, नसिकी टेक्नोलोजी चल्दैन, टेक्नोलोजी नचलिकन पैसा हुँदैन। पैसा कमाउन निम्ति सिक्छ, सिके पछाडि ऊ शिक्षित हुन्छ, एक शिक्षित भयो, दोस्रो आय आर्जन भयो, करप्सन भएन, अनि त्यस पछाडि यी नोटहरू सबै डिजिटलाइजेसन भएर राष्ट्र के बैङ्कमा आयो, बैङ्कमा तपाईँको मुद्रा अभाव कहिले पनि भएन, हुँदैन, हाम्रो लिक्विडिटीको अभाव हुँदैन, अनि इकोनोमी एक किसिमले अगाडि बढ्छ। अनि तपाईँको दलाल पुँजीवादबाट मान्छे उत्पादनमुखी पुँजीवादतर्फ डाइभर्ट गर्छ। अहिले किन भन्दाखेरि हामीलाई त विदेशबाट चक्लेट किनायो, नाफा खायो, सिद्धियो, यहीँ चक्लेट बनाउँछु भनेर फ्याक्ट्री हाल्यो भनेदेखि त फ्याक्ट्री हालेको दिनदेखि होइन चुल्ठे मन्दिरलाई पनि पैसा तिर्नुपर्छ अरे, नेपाल सरकारको कर कार्यालयले गएर पनि ढकढकाएको ढकढकाइ गर्छ, तैँले कमाइस् भनेपछि कर तिर्न पर्ने, चुनाव आए पछाडि नेतालाई चन्दा हाल्न पर्ने होइन, अनि बजारमा दिएको उधारहरू नउठ्ने भए जति हाई रिस्क अनि
नो गेन।
नो गेन, अर्थात् higher the beta higher the return भनेको ठाउँमा higher the beta lower the get return भएपछि हिसाब निकाल्दाखेरि बिटा चाहिँ हाई छ, रिस्क क्यालकुलेसन चाहिँ सबैभन्दा बढी छ।
होइन? अनि रेट अफ रिटर्न हेर्दाखेरि चाहिँ अनि त्यो नेगेटिभ आउँछ भने पछाडि ल्यापटपको टिकमा आइदिए पछाडि हाम्रो त्यो गइदियो, त्यसको त डाटै सिद्धियो, उल्टो आयो। उल्टो परिणाममा त मान्छेले कसरी लगानी गर्छ? अनि लगानी नगरे पछाडि अब 10 करोडको अहिले तपाईँको 40 लाख रुपियाँ पैसा लिएर जानुहोस्, चाइना जानुहोस्, एक कन्टेनर लसुन ल्याउनुहोस्, यहाँ 50-55 लाखमा बिक्री हुन्छ। अनि तपाईँलाई 1-2 लाख रुपियाँ पैसा तपाईँको अपरेटिङ कस्ट जान्छ, 10 लाख रुपियाँ फाइदा हुन्छ। अब किन लसुन रोप्ने? यहाँ लसुनै रोप्दैन मान्छे। एक कन्टेनरको 40 लाख रुपियाँ पैसा इन्डिया चाइना पठाउनुपर्छ त। तपाईँ हाम्रा यत्रापट्टि भएको लसुन त जम्मै चाइनाबाट आएको हो त। भने पछाडि यदि त्यो 40 लाख रुपियाँ पैसा यहीँको हो भने, मैले भनेको यहीँ लसुन फलाइदिएको भएदेखि त्यो 40 लाख रुपियाँ पैसा एक कन्टेनर फल्ने बित्तिकै इन्डिया चाइना गएन,
अनि यहाँ प्लटिङ कसले गर्छ?
यहाँ त प्लटिङ गरेर सिध्याइदिने भए। त्यो 40 लाख रुपियाँ चाइना गएन, त्यो 40 लाख रुपियाँ पैसा यहीँ भित्रै बस्यो भनेदेखि वर्षमा 5 चोटि टर्नओभर भने 2 करोड हुन्छ। 2 करोड रुपियाँ पैसाको हाम्रो त 13% भ्याट नलागे सामानै छैन। 2 करोडको 13% भनेको 26 लाख हो। 40 लाख रुपियाँ पैसाले राज्यले कर मात्रै 26 लाख पाउँछ त। यहाँ विदेश पैसा जाँदैन, त्यो इकोनोमीलाई हेरेकै छैन। त्यो त हामीहरूको म्यान पावर कस्तो हो, हाम्रो म्यान पावरले के काम जान्दछ, त्यसलाई मोटिभेट गराएर त्यसलाई चाहिँ आय आर्जनमा कन्भर्ट गराउनु पर्ने राज्यले तिनैमाथि शोषण गरेर अनि पैसा जम्मा गरेर अनि 600 करोड र 700 करोड, 2300 करोड र 2200 करोड रुपियाँ पैसा लिएर गएर दुबई र कतारमा हाम्रा नेताहरूका नाममा जम्मा हुने भएपछि अनि यो देश कहिले पैसा उन्नति हुन्छ? अनि हामी सबै आयात गरेको मात्रै वस्तु प्रयोग गर्ने, हाम्रै बारीमा फल्ने चिज हामी नखाने। तेल यति खत्तम छ हाम्रो घाँटी तपाईँको। अहिले तपाईँले गएर घरमा गएर बजारको सस्तो तेल किनेर लिएर गएर खाजा बनाएर त्यसैमा रोस्ट पकाएर खानुहोस्, रोटी बनाउनुहोस्, सेल रोटी बनाउनुहोस्, जे खानुहोस्, तपाईँलाई भोलि बिहानदेखि घाँटी समाइदिन्छ। हाम्रो घरको तेल मजाले पिउनुहोस्, तपाईँको भोलि बिहानदेखि भोकै नलागिकन अलिकति एक डाडु तोरी, आफ्नै बारीको तोरी पेलेर एक डाडु तेल खाएर जानुहोस् न, तपाईँले एक बजीसम्म भोकै लाग्दैन नि, समग्रमा काम गर्न सक्नुहुन्छ। त्यो चिज हामी त्याग्ने। अनि हामी त्यो अर्काले मिलाइदिएको बोसीको दानासहित मिलाएर राखेको सुँगुरको बोसोलाई पखालेर अनि फेबर हालिदिएको तेल खाएपछि मर्दैन हामी।
बोसो नै हाल्छ?
3 लाख लिटर तेल चाहिन्छ दिनको नेपालीलाई, सजिलो छ हिसाब। 15 ml तेल चाहिन्छ कि चाहिँदैन एकजना व्यक्तिलाई एक दिनमा? 15 ml चाहिँदैन? 15 ml तेल एकजनालाई 3 करोड नेपाली मध्ये 1 करोडले आफ्नै खान्छ, घरको घिउ खान्छ, तोरीको तेल खान्छ, आफ्नै बारीको खान्छ, होइन?
कहाँ छ बारी?
सुन्नु न, उसैले खान्छ। 1 करोड जनताले, सबैका घरमा छैन, अझै पनि हाम्रो गाउँतिर तोरी फुलिया देखिन्छ ठाउँ ठाउँमा, होइन? आफ्नै खाला। 2 करोड नेपालीले त किनेर खान्छ 15 ml का दरले। 15 दुना 30 करोड ml भयो। 30 करोड ml लिटरमा ल्याउनुहोस्, 1000 हटाइदिनुहोस्, 3 लाख लिटर भयो। दिनको 3 लाख लिटर तेल कन्ज्युम हुन्छ नेपालमा। त्यो विदेशबाट किनेर ल्याउनुपर्छ, कहाँबाट? तोरीबाट निकालेर भ्याउँछ यिनले। अनि सोमसा पसलेले राखेका कन्तीभरिको तेल खोइ, पार्टी प्यालेसमा गएर भोज खाँदा दिनको 40 लिटर हालेर भोज पकाएको खोइ, तपाईँको घरमा मासु पकाएर खाने, आज त पार्टी दिने भने दिन हाल्ने आधी लिटर तेल खोइ, अनि त्यस पछाडि गएर रेस्टुरेन्टतिर खोलेको ठाउँमा रोस्ट बनाइदियो भने पछाडि त कम्तीमा कुखुरो सँगै डुब्नु पर्ला, डुब्ने गरी हाले तेल खोइ, त्यो हिसाब गर्नुहोस् त। अनि त्यसपछि यहाँ हामीलाई सस्तो चाहिएको छ, हामी गुणस्तर चेक भएका सामान खाँदैनौँ। गुणस्तर चेक भए पनि पैसा दिए पछाडि, चेक दिए पछाडि चेक हुन्छ हाम्रो देशमा। चेक गर्ने मान्छेलाई चेक दिए पछाडि चेक भयो,
तरकारी त चेक नगर्ने कुरा भन्छ।
होइन, नहेरिकन भित्र लिएर भन्छ। अनि त्यो चिज हामीले खान थालिसके पछाडि सामान्य कुरो कति बेर पनि लाग्दैन सर, कति बेर पनि यो राज्य पटक पटक उठाएको छु मैले, चुनावी नारा पनि बनाएको थिएँ। एउटा वडामा 100 रोपनी जग्गामा 1700वटा वडामा घर मात्रै छन्, हामीलाई केही छैन, प्लटिङ भएर सिद्धिसक्यो। 5000 वडामा एउटा वडामा 100 रोपनीमा मात्रै रैथाने खेती गर्ने हो भनेदेखि नेपाली खाद्य, नेपाल 3 महिनामा खाद्य सुरक्षित हुन्छ। 3 महिनामा, हाम्रो 3 देखि 4 महिनामा जम्मै बाली पाकिहाल्छ। हिमाली क्षेत्रमा मात्रै हो 6 महिना लाग्ने, होइन? हामी तराई क्षेत्रमा 3 बाली बल्ने ठाउँ हो, पहाडी क्षेत्रको अब तल्लो भेग जम्मै 3 महिना 3 बाली हुन्छ वर्षमा,
प्लटिङ भइसक्यो त्यता नि सबै, यसो घुम्न गइन्छ।
होइन? अब त जम्मै सम्म ठाउँ जति प्लटिङ भइसक्यो, जङ्गल जति बाँकी छ त्यहाँ जम्मै त्यो नयाँ नयाँ झार आएर बसिसकेको छ,
चितवन सकियो, मोरङ सकियो, झापा सकियो, प्लटिङ बाटो, प्लटिङ बाटो,
सकियो। तिनवटा जिल्लाको धानले मात्र हाम्रो देशभरिको जनतालाई खान पुग्छ भनिन्थ्यो। ऊ जङ्गबहादुरले लिएर आएको बाँके बर्दिया होइन तिनवटा कैलाली
अहिले त त्यता पनि प्लटिङ सुरु भयो।
भयो। प्लटिङ सुरु नभएको त ठाउँ नै छैन नि। मान्छे अहिले भिर देखेदेखि त यसो गरे पछाडि यहाँनिर डोजर लाउने त्यहाँनिर पर्खा लाउने भनेर कण्ठ भएर देख्ने बित्तिकै यस्तो बनाउँछु भनेर जान्ने भइसक्यो इन्जिनियर
त्यहाँ महादेवको मन्दिर अगाडि हेर्नु न भिरमा हानेको कस्तो मजाले।
भिरमा। तैपनि टक्क डाँडा पर्ने रहेछ, जतातता देखिन्छ, एउटा घर बनाएर त्यहाँ बसौँ कि भने जस्तो बनाइसकेको छ।
त्यही पनि ओली जतिको माहिर खेलाडी अब हेर्नुहोस् त उत्तानो टाङ लाग्यो।
त्यो त काहीँ त्यो होइन, त्यो टाङ लागेकै हो। हिजो दुई तिहाई टाङ लागेको ठाउँमा अहिलेको यो फुइँतिहाई के काम बाँकी रहेछ भने यो त फुइँतिहाई त हो नि। दुई तिहाई त्यत्रो सरकार बनाएर लिएर गएर नेतृत्वमा गएर होइन अर्को विपक्षी दलले अविश्वासको प्रस्ताव दर्ता गर्नलाई शुद्ध सङ्ख्या थिएन। 63 सिट थियो नेपाली काङ्ग्रेससँग प्रमुख प्रतिपक्षसँग, जबकि अविश्वासको प्रस्ताव दर्ता गर्नका लागि अथवा महाभियोग दर्ता गर्नका लागि 79 सिट चाहिन्थ्यो भने 18 जना अन्य विपक्षीहरूले साथ नदिकन प्रस्ताव शुद्ध दर्ता गर्न नसक्ने त्यस्तो अवस्थामा लिएर गएको सरकारलाई सब सखाप पारेर सिद्ध्याएर देश र जनताको निम्ति धोका त्यत्रो धोकाधडी गरेर आएका मान्छेहरूको के को गर्ने अनि कसरी चलाएको भने
धोकेबाज प्रचण्ड कि ओली त
यसलाई धोकेबाज भनेर भनिँदैन, यी अवसरवाद हुन्। यिनीहरू आफ्नो फाइदाको निम्ति हरेक कुराहरू गर्छन् त। हामीले यिनलाई गलत शब्दहरू र घटिया शब्दहरू प्रयोग गर्न बाध्य भएको भनेको हामीले सम्मानित हाम्रो देशको सम्मानित व्यक्तित्व जुन हाम्रो स्वाभिमान हुन्छ, विदेश जाने बित्तिकै मेरो देशको प्रधानमन्त्री, मेरो राष्ट्रपति होइन, मेरो देश, यसो गौरवका साथ भन्ने चिजहरूलाई हामीले यति तलका शब्दहरू झरेर आफ्नै इज्जत सिद्ध्याएर घृणित तरिकाले बोल्न पनि बाध्य बनाएको कसले भन्नुहोस् न?
कसले हो त?
यिनीहरूले होइन। तपाईँको बोल्ने एउटा गर्ने अर्को, हरेक पटक निजी स्वार्थ। तपाईँको त्यो प्रचण्ड भन्ने व्यक्तिलाई राष्ट्रिय घाँडो भइसक्यो भनिसकेपछि 2074 को इलेक्सनमा नेकपा एमालेको केपी शर्मा ओलीको प्रधानमन्त्री बन्ने होइन भित्रैदेखिको इच्छा पुरा गर्नलाई नेकपा एमालेलाई हैँसी हतौडामा छाप हाल्न लगाएर 53 सिट पुऱ्याइदिएर प्रचण्ड जोगाएको होइन। अस्ति अहिले 32 सिटले घुमाएर 32 सिट नेपाली काङ्ग्रेसले हैँसी हतौडामा भोट हालेर 32 सिट भएको होइन। होइन, अब यिनीहरू आफू शेरबहादुरको नितान्त छैटौँ पटक प्रधानमन्त्री हुने रहरले गर्दाखेरि नेकपा माओवादीलाई 32 सिट पुऱ्याएको होइन। यिनले आफ्नो हैसियत मात्रै राखिदिएको भए 2074मा कि प्रचण्ड पतासा पानी भएर गएर यो नामै लिनु पर्दैन थियो। अहिले म कति आनन्दले बस्थेँ, यो केही पनि हुँदैन थियो। यदि ऊ सुध्रिएर आफ्नो सङ्गठनलाई आफूलाई एकीकृत गरेर अनि आफ्ना एजेन्डाहरू जनताका निम्ति जनताको आवाज बोलेर लिएर गएर ती एजेन्डाहरू इम्प्लिमेन्ट गर्ने गरी आज राज्य सत्तामा फेरि पुनर्बहाल भइदिएको भए उसकै आफ्नै बलबुताले नेकपा माओवादीको सङ्ख्याले भइदिएको भएदेखि त देश र राज्यको लागि त धेरै कल्याण हुन्थ्यो नि त। हामीले जितेर आइसके पछाडि सम्मानपूर्वक होइन कमरेड प्रचण्डले आफ्नो एजेन्डा राखेर जनताको मन जितेर आएका छन्, उनले केही गर्लान् भनेर हामीले आश लिएर बस्थ्यौँ त। अहिले मुख चोर्नु पर्थ्यो मैले।
अब के सातै पटक पुरा जस्तो छ त शेरबहादुर देउवाले?
अब धर्मशास्त्रमा ज्योतिषमा देर नै अन्धेर के अन्धेर नै देर नै के देर हे अन्धेर नै भन्थे होइन। अब त्यो जे पनि हुनसक्छ। अब आध्यात्मिक चाहिँ बिउजिन्छ कि जस्तो लाग्यो होइन।
छ पटक,
हाम्रा दाजुलाई पनि राम्रै होला कि छ, अङ्गिराजलाई पनि राम्रो होला कि जस्तो लाग्यो
छ पटक त हुने भयो।
होइन। त्यो कन्डिसन निस्क्यो 6 पटकै सातै पुग्न नि के, ए 3-3 महिना फेर्न थाले पछाडि सात होइन 9 होला उसलाई भने पनि उनले हिसाब उनको हिसाब अझै बिग्रिन नि सक्छ। यहाँ 3-3 महिना भयो भनेर 5 वर्ष टिक्यो भने कतिचोटि होला पालो? यिनीले हो फेर्ने, अर्कोले होइन।
त्यसरी फेर्नु त यो संविधानले पनि दिँदैन नि, फेरि इलेक्सन हुनु पर्यो।
का संविधानले राष्ट्रपति अगाडि भयो भने अदालतले बोल्ने भए पछाडि संविधानको अर्थ बोल्ने होइन।
तर अब राष्ट्रको लागि के भयो त होइन? अघिल्लो पटक राष्ट्रपति विद्यादेवी भण्डारी अथवा भनौँ अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी हुँदा चाहिँ संविधानको उहाँले रक्षा गर्नुभयो, उहाँ कुनै दलको हुनु भएन, कुनै दलको हुनुभयो।
कहाँबाट गर्नुभयो? केपी ओलीको रक्षा गर्नुभयो
केपी ओलीले भन्नुभएको छ त नि, हुन त हिजो कार्टुन पनि आयो होइन, ओलीजी कहिले हँसाउनुहुन्छ भनेर कसले कार्टुन सेयर पनि गरिरहेको थियो होइन।
तपाईँको।
अब मैले भन्नु खोजेको दलको राष्ट्रपति होलान् कि उनी देशको राष्ट्रपति होला नि त रामचन्द्र पौडेल यो वृद्ध अवस्थामा?
रामचन्द्र उनी त सिधै दलको राष्ट्रपति हुन् त।
हिजै दलको होइन। रामचन्द्र पौडेलबाट तपाईँको अहिलेसम्म उनीहरूले कतिवटा मन्त्रालय चलाए मैले पनि देखाएको छु। हो, अरूको भोल्युमका आधारमा भन्यो भने ट्रकका पैसा खाएकोमा उनलाई त्यो आरोप हामीले कहिले पनि बोलेर लगाएका छैनौँ भने हामीले सुन्नै पाएका छैनौँ।
ए उनी पैसा नखाने मान्छे?
होइन, पैसा खाए नै थोर खानीमा पर्छन् हो नि, होइन? ठुलो भोल्युमहरूमा त हामीले आक्षेप लगाएकाहरूमा उनको नाम ल्याए तपाईँलाई थाहा छैन होला नि। हामीले नाम लिनलाई पनि त हामीले कहाँ कस्तो हुन्छ, यहाँनिर यो यो भयो, यो प्रक्रिया अन्तर्गत भन्दाखेरि कम्तीमा हामीले नदेखे पनि तर्कले प्रमाणित गर्ने, तर्कले सहित भने नि प्रमाणित गर्ने ठाउँहरू उनका अलिकति कमै तर्कहरू दिने ठाउँ छन् जति अरूलाई दिन सकिन्छ। त्यो मानेमा हो। सिनियरिटीको मानेमा यो राजनैतिक अवस्थाको लागि सिनियरिटीको आधारमा उनी माथि नै हुन्, तर उनीको केही वर्ष नै चेन्ज भनेर शेरबहादुर, रामचन्द्र पौडेलहरूको नयाँ विचार, नयाँ नेपाली काङ्ग्रेस जिन्दाबाद, राणा शासन फालेकै हो भन्दै चुनाव अहिलेसम्म 30 वर्ष आएका मान्छे छ। हामी यो गर्छौँ भन्ने कुरा जनताको आश देखाएको मान्छे त छैनन् नि। नगरे पनि त बोल्ने त केही पनि होइन त, त्यो त
ठिक छ, यस्तो कुरा नगरौँ होइन। सुन्नु न, खुरापात गर्नुमा अब यहाँ को कति भन्ने कुरा त त्यो तुलामा राख्यो भने तुलै बिग्रिन्छ होला
बिग्रिन्छ,
होइन, को कति भन्ने कुरा। प्रचण्डले देउवालाई धोका दिएर ओलीसँग मिलेर सरकार बनाए, अब अहिले फेरि ओलीलाई धोका दिएर देउवासँग मिलेर राष्ट्रपतिको इलेक्सन गराए होइन। अब फेरि देउवाले प्रचण्डलाई धोका दिने हुन् कि भन्ने कुरा पो आयो।
त्यो जम्मै हुन्छ। तपाईँको म सेट थ्योरी भन्ने पढाउँथेँ विद्यार्थीलाई, 1 देखि 10 सम्मका अङ्क डेसिमलका 10वटा अङ्क लेख्थेँ, त्यहाँबाट अनेक थरी सेट बनाउँथेँ मैले, होइन? कसैलाई जोर नम्बर मात्रै भनेर राख्थेँ, कुनैलाई बिजोर नम्बर मात्रै राख्थेँ, कुनैलाई रुट नम्बर भनेर राख्थेँ, कुनैलाई वर्ग नम्बर भनेर राख्थेँ। त्यहाँ दुईवटा सम्भव आउँथे, कतिवटा सम्भव बन्थे यो देशको त्यो 275मा त्यतिवटै सम्भव छ त। अनि अहिले गगन थापालाई प्रधानमन्त्री बनाउने भनेर नेपाली काङ्ग्रेसले तयारी गर्ने हो भनेदेखि प्रचण्ड र केपी ओलीलाई बाहिर राखेर 153 जना छन् सांसद। शेरबहादुरलाई चुप लाएर छोडिदिने, शेरबहादुरले प्रचण्डसहित लिएर शेरबहादुरसँग आजको डेटमा प्रचण्ड राखेर 143को सेट छ, 143को। अनि भएको प्रचण्ड अविश्वासको मत लिने दिनभन्दा अघिल्लो दिनसम्म ऊ 268को सरकार हो, 2 महिना चाहिँ टिकेको। 268को विश्वास लिएर सरकार चलाए मान्छे हो प्रचण्ड। खोइ प्रचण्ड छ, प्रचण्डसँग 33 पुर्याउने हैसियत छैन।
3 महिना नि नकट्ला कि जस्तो लाग्यो क्या प्रचण्डको सरकार।
3 महिना त कट्ने भइहाल्यो नि, यसैले तानेर लिएर आइसक्यो, 2 महिना हिँडिहाल्यो। पुस 10, माघ 10, फागुन 10, पुस 10बाट माघ 10, फागुन 10, दुइटा भयो चैत 10। चैत 10 गतेसम्म पुग्ने बित्तिकै 90 दिन त खायो त।
चैत 10 पुग्ला? पुग्ला चैत 10?
चैत 10, चैत 10, चैत 10 त जानै परिहाल्यो नि। चैत 10 त जसरी जानु पर्यो, अहिलेकै विश्वासको मतलाई फेल गराउँदाखेरि चैत 10 पुगिहाल्यो नि, 90 दिन। हनीमुन पिरियड पनि प्लेनमा चढेर गएर मानेर आएछन् क्या यी। बसा गएको भए पनि कम्तीमा 100 दिन मनाउँथे नि।
भनेपछि योपालि 9 महिना पनि नपुर्याउनु भयो प्रचण्डले।
अह, यो त के छ भने नि, हाम्रो गाउँघरतिर बाख्राको डेलिभरी 4 महिनामा हुन्थ्यो होइन, ए त्यही बाख्राको पाला भयो, 4 महिनामा भ्याउने भयो।
4 महिनामै भ्याउने भयो। प्रचण्ड जेल जाने सम्भावना कतिको छ त? अब मुद्दा परेको छ अरे, प्रचण्ड जेल जान्छु भनेर यहाँ उफ्री ताफ्री गर्दैछन्,
प्रचण्डको जेल जानलाई यो अहिलेको नेपालको कानुनलाई कानुन बोल्ने हो भने उनलाई 90% जेल जान्छन् उनी।
कानुनमा टेक्ने हो नि
कानुनमा टेक्ने बित्तिकै 90% जान्छन्, ग्यारेन्टी छ त्यो।
के भने?
कानुनमा टेके पनि हुन्छ, हाम्रो आध्यात्मिकलाई टेके नै हुन्छ। हामीहरूको घरतिर तपाईँले उखान सुन्नुभएको छ, एकजना व्यक्तिले एउटा गाउँको मान्छेलाई मारेछ, अनि त्यसो भने पछाडि उसले बाटोमा हिँड्दाखेरि जहिले पनि सुन्ने गर्थ्यो अरे, पाप धुरीबाट कराउँछ, पाप धुरीबाट कराउँछ भन्ने सुन्थ्यो अरे। जुन दिन 12 वर्षपछि भयो नि, 12 वर्षपछि पाप धुरीबाट कराउँछ भन्थ्यो अरे। ट्याक्क 12 वर्ष पुगे पछाडि धुरीमा गएर, ए गाउँले हो धुरीबाट कराउँछ भने त आर्समा करायो नि त, मैले फलानालाई मारे, 12 वर्ष त पुग्यो भनेछ अरे धुरीबाटै। अनि तुरुन्तै सैनिकले आएर पक्रेर लिएर गएछन्। प्रचण्डको हालत त्यही होइन अहिले, उसैले बोले हो 5000को जिम्मा मेरो भनेर। साबिती बयान हो नि। साबिती बयान गरिसके पछाडि हामी त्यो हिजोको दिनको पनि पाप धुरीबाट कराउँछ भनेको र अहिलेको कानुनले पनि कसैले मैले मारेको भनेर भन्ने बित्तिकै तपाईँ मैले फलानालाई मारेर हिँडेको आज यतिका वर्ष भयो भनेपछि यो छ नि त, हामीले स्टोरीहरू पढ्छौँ हस्पिटलमा के जेलमा गएर बस्दाखेरि होइन, विदेशी ऊ पनि छन्, मैले कतिवटा अपराध गरेँ होइन, मैले फलानालाई मारेँ फलानालाई मारेँ, एउटा मान्छे निर्दोष व्यक्ति परिबन्धमा परेर जेल बस्या हुन्छ, अनि जेलमा पछाडि आउँदाखेरि ए बाबा त्यत्रो मान्छे मार्दाखेरि मलाई कहिल्यै प्रहरीले पक्रिएन, फलानालाई मारेँ तिलानालाई मारेँ के हेर्न, अहिले त मैले गरेकै होइन अपराध, तर मलाई समातेर लिएर आयो भनेर जेलभित्र उसले त्यो भन्दाखेरि प्रहरीले सुनिसकेको र अन्य व्यक्तिले सुनेको हुनाले त्यही केसले अनि पहिला जेल बसिरहेको अर्को अपराधको जेलमा बसेका मान्छेलाई ढिलै न्याय पाइन्छ भने पछाडि अनि भगवानको दैलोमा होइन देर हो अन्धेर नै भनेर भन्ने शब्द निक्लेको त्यो कथा त्यहाँबाट आएको नि त। ऊ आफै त्यहाँ पुगेर बग्दियो अनि उसले मारेको रहेछ भने जसको अपराधमा अर्को जेल बसिएको थियो त्यो मान्छे त्यो दिन सफाइ पाएर बाहिर निस्केको छ। हामी यो स्टोरीहरू पढ्छौँ, त्यो त घटना हो त।
भनेपछि कथामा जेल जान्छन् प्रचण्ड।
यो कथामा होइन, कानुनमा जान्छन्, यी खुरापातमा जाँदैनन्, बस्छन्। खुरापात बलियो छ हाम्रो देशमा अहिले। अहिले कसलाई के चाहिन्छ सेटिङको आधारमा हुन्छन्, किनभनेदेखि यहाँ त मुद्दाहरू परेकामा होइन फाटोफुट्टो दुई चारजना जेल जान्छन्, त्यो भने तल आउनलाई तल पनि हाल्न सकिन्छ भनेर हुक लाउनलाई राखेको हो, होइन भने मुद्दा परेका त्यत्रा मुद्दाहरू अख्तियारले भटाभट फाइल पठाइदिने गरे भएदेखि त भ्रष्टाचारको अवस्था यो हुँदै हुँदैन। त्यो दर
काङ्ग्रेस र एमाले मिल्न सक्ने सम्भावना कति छ?
छ, त्यो 11 महिना कुर्नुपर्छ।
किन
यो रवि लामिछाने भन्ने एकजनाको घन्टी पार्टी छ, उनी आफैले खुद चुनाव जित्न नसक्ने बनाउनु पर्यो। अनि राजेन्द्र लिङ्गदेनले पनि अब एमाले भोट नहाल्ने र उसले हार्ने अवस्था भएपछि अनि एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने हो, अनि सकन्जेल चलाउने, त्यसपछि मध्यावधिमा जाने हो। त्यो यिनीहरूको आफ्नै आन्तरिक सेटिङ हो नि त्यो। त्यो त मजाले छ त। अहिले त यो नयाँ भन्ने चिजलाई काम लाग्दैन भनेर परिणत फेर्नु छ। रविलाई सुरु गरिएन भने आए एकदम भइसकेन।
ए रविलाई सिध्याउन मात्रै खोजेको
र शेरबहादुर भने सुँगुर, सुँगुरको मासु भन्नु न, शेरबहादुर गुरु भने सुँगुर, केपी ओली भने जाँड खाने बढी बोल्ने के मतलब?
सुँगुर? त्यसो नभन्नु है फेरि।
अनि रविलाई अस्ति जाँड खुवाए, सुन्नु न, रवि लामिछाने बाहुन, कथा सुन्नुहोस् न यहाँ,
केपी ओली जाँड खाने न। अस्ति भर्खरै बिचरा दिल्लीराम खनाल चिसो खोरमा गएर आएछन्, तपाईँ पनि जानु होला है।
मलाई थाहा छ भने उनलाई किडनी खराब छ, उनले रक्सी खाँदैनन्, मलाई थाहा छ, म यहाँ स्टोरी भनिरहेको छु।
को?
रक्सी पुरेतले रक्सी पनि खाने सुँगुर पनि खाने भए पछाडि रुद्रीमा कसले बोलाउँछ? रवि लामिछानेको हालत त्यही होइन। हिजो केपी ओलीसँग, आज शेरबहादुरसँग होइन, सुँगुर पनि खाए बाहुनको छोराले, रक्सी पनि खाए, रक्सी पनि खाने सुँगुर पनि खाने बाहुन कसले लाउने? यसै गरी सक्नु पऱ्यो होइन। हिजोको दिन 33% रविले जे गरे पनि हस् भन्ने जनता छ रविको पक्षमा, 33% एमालेपट्टि सपोर्ट गर्यो भने रवि ठिक भन्ने जनता छ, काङ्ग्रेसपट्टि लाग्यो भने 33% काङ्ग्रेस त्यसो भन्ने तिनवटा फ्याँकको जनता छ। अनि यताको नि गयो उताको नि गयो, बाँकी रहेकोले पुग्दैन, हार्दैन मान्छे। बनाउनु खोजे त्यही होइन। रविको सजगता खोइ त, यी खुरापात गरेरै 30 वर्ष बिताएका मान्छेलाई 6 महिना पार्टीले
भनेपछि रविलाई सिद्ध्याउने डिजाइन मात्रै हो यो
रविलाई सिद्ध्याउनलाई यिनीहरूले हरेक ठाउँमा रविसँगै लिएर हिँड्छन्। यी तपाईँ जतिको आमा यति चाँडै उदाको आमा देशले त मान्नुपर्छ भन्दै भन्दै लिएर गएर होइन, गीत सुनेको छैन हामीले, मुखमा राम राम बगलीमा छुरा भने जस्तो यिनलाई काङ्ग्रेस र एमालेको नैतिक धर्म होइन भने फेरि गाली गर्न पाइने चिज हो र। रवि लामिछाने उदाउँदै गरेका पार्टी अथवा विपक्षतर्फ गएका व्यक्तिहरू आन्तरिक विपक्षीहरूलाई पनि कमजोर बनाउँदै आफू सत्तामा टिक्ने होइन यहाँको पोलिसी भने पछाडि उनीहरूको नैतिक दायित्व के हुन्छ भने रवि लामिछानेको लिएर जाने 20 सिट लिएर जाने ठाउँमा त्यो 20 हाम्रैको भागबाट गएको हो, त्यसलाई कमजोर बनाउनु पर्छ, त्यसलाई फाले पछाडि मात्रै हाम्रो भाग ठुलो हुन्छ। त्यही होइन चाहना गर्ने नि त्यही होइन। वकिलहरूलाई दिएको छ नि त,
जिम्मा?
दिएको छैन त। जसको सत्तापछि के क्लाइन्ट आइसके पछाडि उसको पक्षमा ऊ अपराधी भन्ने थाहा पाइ पाइ पनि आफैले देखा भए पनि उसको कमजोर हुने तथ्य बोल्न पाइँदैन भनेर त कानुनले भन्छ नि त। आफैले कमजोर हुने गरी वकिलले बहस गर्दाखेरि नबोलिदिन सक्यो तर विपक्षलाई फाइदा हुने गरी बोल्न पाउँदैन त
कुरो त्यस्तो रहेछ है, के जान्नु यो राजनीति।
अपराधीलाई। अनि
हस्, thank you very much Bhadraji.
हस्त नमस्कार।